हामी छौँ अहिले काठमाडौँ जिल्ला अदालतको ठ्याक्कै गेट अगाडि। अगाडि आउनुको कारण के हो तपाईँ?
हामी चाहिँ आज यो काठमाडौँ जिल्ला अदालत अगाडि आउनुको कारण चाहिँ के हो भने हाम्रा विभिन्न मागहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न मागहरू राख्दै आइरहेको थियो यो राज्यसँग।
हजुर
यो गणतन्त्र चाहिँ एकदमै देशको लागि चाहिँ घातक भयो, नेपाली जनताको लागि चाहिँ घातक भयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न माग राख्दै आइरहने क्रममा चाहिँ हामीले तिनकुनेमा यही गत फागुन 15 गते चाहिँ एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा चाहिँ हाम्रो रवीन्द्र मिश्रज्यू लगायत विभिन्न हाम्रो राष्ट्रवादी साथीहरूलाई चाहिँ राज्य सरकारले चाहिँ गिरफ्तार गरेर लगेर राखिरहेको अवस्था छ होइन।
हजुर।
अनि नेपाली जनताहरू चाहिँ दिन प्रतिदिन नेपाली जनताहरू खाडी मुलुकमा गएर आफ्नो पसिना बेच्न बाध्य छन्। नेपाली जनताले चाहिँ तिरेको करबाट नेपाली जनताले चाहिँ केही सुख सुविधा नपाइसकेपछि नेपाली जनता अहिले जुन द्वन्द्वकालमा 10 वर्ष जनयुद्धमा पनि मान्छेहरू त्यति हताहत भएका थिएनन्, अहिले मान्छेहरू चाहिँ आफै आत्महत्या गरेर मर्न बाध्य भइरहेछन् दिनानुदिन। यो व्यवस्थाले चाहिँ नेपाली जनतालाई यति धेरै मारिरहेछ भनेपछि हामी यो व्यवस्थालाई चाहिँ किन पालेर राख्नु होइन। यसको चाहिँ यो व्यवस्था चाहिँ हामीले यो व्यवस्था नै खारेजी गरेर हामीले नयाँ नवीन समझदारी गरेर नेपाली जनतालाई उपयुक्त हुने चाहिँ व्यवस्था लिएर आउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न माग राख्दै आएको छ। अनि त्यसमध्येमा चाहिँ हामीले विभिन्न कोण सभाहरूदेखिबाट लिएर कार्यक्रमदेखिबाट लिएर धरनादेखिबाट लिएर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो निरन्तर गरि नै राख्नेछ होइन। यो राज्य विरुद्ध यो राज्यले चाहिँ निहत्या नागरिक, केही थाहा नभएका नागरिकलाई बाटोमा हिँड्दा हिँड्दै पनि छातीमा गोली ताकी ताकी मारेको अवस्था छ। अस्ति 15 गते तिनकुने घटनाको स्वरूप हेर्ने हो भने अन्धाधुन्द रूपले होइन नेपाली जनताले बाँच्न नपाउने गरी यहाँ तीनपट्टिबाट तिनवटा कुना थियो नि त त्यहाँ त होइन, तीनपट्टि बाटो छेकेर निहत्या नागरिकलाई बिचमा पारेर चाहिँ एउटा जङ्गी शासन चलाएर जनयुद्ध 10 वर्ष जनयुद्धमा चाहिँ जङ्गलमा चलाएको फायरिङहरू चलाएर चाहिँ एउटा राजधानी काठमाडौँको एउटा नेपालको राजधानी एउटा मुटुमा चाहिँ निहत्थाइ नागरिक मारेको छ। अनि यसको चाहिँ जिम्मेवारी यो सरकार हुनुपर्छ पूर्ण रूपले होइन। यो सरकारले पूर्ण रूपले जिम्मेवारी लिएर क्षतिपूर्ति सहित
अब राजावादी आन्दोलनले गरेको कामलाई चाहिँ सरकारले जिम्मा लिनुपर्छ भन्दै हुनुहुन्छ, किन चाहिँ?
सरकार त त्यति बेला अब नेपाली जनतासँग भनेको चाहिँ एउटा राष्ट्रिय झन्डा थियो होइन, राष्ट्रवादी जनतासँग चाहिँ एउटा राष्ट्रिय झन्डा लिएर आफ्ना आवाजहरू राख्छु भनेर नेपाली जनताहरू स्वस्फूर्त यो नेपालको कानुनले चाहिँ स्वस्फूर्त जुनसुकै ठाउँमा बसेर पनि नेपालको भूमिमा बसेर आफ्नो स्वस्फूर्त आफ्ना कुराहरू चाहिँ राज्यलाई, राज्य एउटा अभिभावक हो होइन, नेपाली जनताले राख्न पाउनुपर्ने अधिकार हो। उहाँहरू चाहिँ त्यही अधिकार प्रयोग गर्दै तिनकुनेको ठाउँलाई चाहिँ राज्य सरकारसँग स्वीकृति लिएर त्यो ठाउँलाई चाहिँ आफ्ना केही अभिव्यक्तिहरू राज्य सरकारसँग राखौँ भनेर आउँदै गर्दाखेरि राज्यले चाहिँ त्यहाँ एकदमै जनतामाथि नेपाली जनता निहत्था नागरिकलाई चाहिँ दमन गरेको हिसाबले चाहिँ यो राज्य नै दोषी छ र नेपाली जनताले त त्यहाँ हतियार बोकेर आएका थिएन नि त। अनि यो चाहिँ राज्य नै दोषी छ, यो राज्यले पूर्ण रूपले चाहिँ जिम्मेवारी लिनुपर्छ र राजीनामै दिनुपर्छ। यो राज्यले चाहिँ यो राज्यको प्रधानमन्त्रीदेखि लगायत गृहमन्त्रीले पनि राजीनामा दिएर नेपाली जनतासँग आम माफी माग्नुपर्छ भन्छु म चाहिँ।
अनि जुन दुर्गा प्रसाईले त्यो एकदम नराम्रो व्यवहार देखाउनु भयो, जुन पुलिसलाई पनि उहाँले नटेरिकन पुलिसलाई कुल्चिने स्वभाव देखाउनु भयो, त्यसमा चाहिँ तपाईँलाई दुर्गा प्रसाईको गल्ती छ छैन के लाग्छ?
दुर्गा प्रसाईको गल्ती थियो थिएन, त्यहाँ नेपाली जनताको गल्ती थियो थिएन भन्ने कुरा चाहिँ कुन हिसाबमा जान्छ भने त्यहाँ दुर्गा प्रसाई दाईलाई नै, दुर्गा प्रसाई दाई आउनुभन्दा अगाडि नै राष्ट्रिय गान बजिरहँदाखेरि स्टेजमा नै असुल ग्यास फालेको अवस्था छ है माथिबाट। एउटा प्राइभेट मान्छेको आफ्नो पर्सनल घरमा गएर पुलिस प्रशासनले चाहिँ सिभिल ड्रेसमा गएर चाहिँ त्यो हामीले चाहिँ प्रत्यक्षदर्शी हो हामी चाहिँ त्यो दिनको घटना। अनि त्यसमा चाहिँ मञ्चमा त्यो फ्यालिसकेपछि सुनियोजित तरिकाले चाहिँ त्यो दिन दुर्गा प्रसाई दाईलाई नि मार्ने हो कि भन्ने आशंकाले उहाँले आफ्नो ज्यान बचाउको लागि चाहिँ त्यो गाडी हाँकेर हिँड्नुभएको अवस्था हो हामीले हेर्दा चाहिँ।
दुर्गा प्रसाईले त मा कसम म भाग्दै भाग्दैन, मा कसम म भाग्दै भाग्दैन भन्दै अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ त्यहाँबाट फरार हुनुभयो।
त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, दुर्गा प्रसाई दाईको एउटा व्यक्तिको के विषयमा के भन्छु, अर्कोको विषयमा के भन्छु भन्दा पनि म चाहिँ यो राष्ट्रको विषयमा जे भन्छु त्यही राष्ट्रको विषयमा भन्छु होइन।
हजुर
यहाँ व्यक्तिको विषयको कुरा गरी साध्य पनि छैन।
हजुर
अब दुर्गा प्रसाई दाईलाई पनि आफ्नो चाहिँ ज्यान बचाउनको लागि अधिकार छ, सर्वश्रेष्ठ त आफ्नो ज्यान हो होइन। आफ्नो ज्यान बचाउ भने त सबै बच्छ नि भन्ने हिसाबले आफूले उहाँको ज्यानको आफ्नो बचाउको लागि पनि उहाँ चाहिँ जानुभयो होला, केही समय लुक्नुभयो होला, अहिले त राज्यसँग आइसक्नु भएको छ त।
हजुर हजुर। तपाईँहरूलाई चाहिँ राजतन्त्र चाहियो, राजा चाहियो जसरी भयो नि होइन?
हामीलाई जसरी भयो नि यो देश चाहिँ अभिभावक विहीन भएको छ होइन, नेपाली जनता टुहुरा भएको अवस्था छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ राजा नै चाहिन्छ। राजा राज संस्था भयो भने यो देशमा हाम्रो अभिभावक छ भन्ने नेपाली जनतालाई चाहिँ एउटा ढुक्क हुन्छ।
हजुर। अहिले चाहिँ त्यसो भए राजा छैन भनेपछि चाहिँ देशका अरू अरू देशबाट चाहिँ नेपाल सञ्चालित छ, जस्तै इन्डियाबाट आदि इन्डियाबाट सञ्चालित छ, आदि चाहिँ चाइनाबाट सञ्चालित छ। राजा आयो भने चाहिँ नेपाल नेपालकै हुन्छ भन्ने तपाईँहरूको विश्वास हो?
एकदमै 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 हामी त्यसैमा ढुक्क छौँ। अनि राजा आउनुभयो भने यो देश राजाको पुर्खाले नै आर्जेको देश हो, राजा प्रजा मिलेर आर्जेको देश हो होइन।
हजुर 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 हजुर।
हाम्रो यो नेपाल देश बनाउनको लागि चाहिँ राजाकै खाँचो छ, राज संस्थाकै खाँचो छ। हामी चाहिँ राजै चाहन्छौँ।
राजा आयो भने चाहिँ नेपाल कुनै पनि देशको अधीनमा रहँदैन भन्ने तपाईँको विश्वास हो?
एकदमै एकदमै विश्वस्त छौँ, त्यसमा हामी विश्वस्त छौँ। नेपालका अहिले जुन राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखिबाट लिएर सांसद जति पनि हाम्रो चाहिँ अभिभावकको रूपमा ग्रहण गरिरहनु भएको छ, उहाँहरू चाहिँ एकदमै भ्रष्ट भएको अवस्था छ होइन।
हजुर हजुर हजुर
जहाँ चाहिँ उहाँहरूले चाहिँ पाइला पाइलामा भ्रष्टाचार गर्नु भएको छ, नेपाली जनतालाई बेच्नु भएको छ, अनि शरणार्थीहरू बनाएर चाहिँ विश्वमा लगेर बेच्नु भएको छ नेपाली जनताहरूलाई चाहिँ। यो देख्दाखेरि चाहिँ एकदमै उहाँहरूको यो क्रूर यातना नेपाली जनताको देख्दाखेरि चाहिँ हामीलाई राज संस्था यो देशको लागि अपरिहार्य छ, राजा नै चाहन्छ भन्न चाहन्छौँ हामी चाहिँ।
हजुर हजुर।
हस्, धन्यवाद है त।
हस्।
नमस्कार।
तपाईँ आज यहाँ काठमाडौँ जिल्ला अदालत अगाडि हुनुहुन्छ, के का लागि हो?
हामी यो रवीन्द्र मिश्र हाम्रो रिहाई गर्नको लागि हो होइन। तपाईँको यो रिहाई गर्नको लागि, यो तपाईँको रिहाई गर्नको लागि हामी आन्दोलनमा आइरहेको हो अहिले।
हजुर हजुर।
रवीन्द्र मिश्र, अब रवीन्द्र मिश्र जबसम्म हाम्रो नेताहरू, रवीन्द्र मिश्र नेता हाम्रो जबसम्म बाहिर निस्किँदैन, हामी मसाल जुलुस पनि गर्ने हो, राकेश जुलुस पनि गर्ने हो तपाईँको यो होइन। अनि पछि यो आन्दोलन पनि चर्काउने हो,
रवीन्द्र मिश्रलाई चाहिँ जसरी भए पनि बाहिर निकालेरै छाड्ने हो अब, किन चाहिँ त्यस्तो तपाईँहरूको माग होला त?
छाड्ने हो। हजुर, हाम्रो यो एउटा नेता भइसकेको मान्छे हो उहाँ त, भनौँ न, अब उहाँलाई त निकाल्नु पऱ्यो जसरी भए पनि हामीले।
हजुर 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 हजुर।
त्यही भएर
तपाईँले निकालेर यहाँ रोडमा बसेर कराएर निस्किन्छ जस्तो लाग्छ?
हामी उहाँ निस्किनु भएन भने हामी नारा लगाउँछु, जुलुस लगाउँछु, यो त राखे जुलुस गर्छु।
त्यो त यो त कानुन विपरीत भयो नि त। उहाँलाई त अब कोर्टमा अदालतमा गइसकेपछि त कोर्टको फैसला अनुसार हुने होला नि त।
अब अदालतले त अब फैसला त तपाईँको यो बाँकी नै छन् हजुरको यो होइन, तपाईँको यो टाइम बाँकी छ।
हजुर हजुर।
अब उहाँ जसरी भए पनि उहाँहरूले हजुरहरूले रिहाई गराइदिनु पऱ्यो कि रवीन्द्र मिश्रलाई।
अब कोर्टको फैसला अनुसार रिहाई हुन्छ उहाँ, अब कोर्टको फैसला विरुद्ध हुने भयो नि त। तपाईँहरूले नाराबाजी लाउँछु, निकाल्नै पर्छ भन्ने भन्दै गर्दाखेरि त कानुन विपरीत भयो नि त यो।
तपाईँको यो कानुन विपरीत भयो भने अब यो कानुनले सकेसम्म चाँडैभन्दा चाँडै रिहाई गरोस् होइन हाम्रो नेतालाई, रवीन्द्र मिश्र नेतालाई।
हजुर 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 हजुर
अनि पछि यो तपाईँको यो के अरे तपाईँको यो लामो समय जेलभित्र पनि नहालोस् भन्न चाहन्छु कि।
हजुर हजुर। रवीन्द्र मिश्रले भोलि तपाईँलाई भेटेर वाह भाइ स्याबास भन्होस् भनेर भन्नको लागि यो अभिव्यक्ति त होइन नि तपाईँको?
हामी एउटा जे भए पनि एउटा हामी नेता हो होइन, भनौँ न नेता हो उहाँ, ठुलै मान्छे हो उहाँ।
हजुर हजुर। उहाँको तपाईँ उहाँको चिनजानको हो कि क्या हो?
हामी यो चिनचानको होइन, हामी यो एउटा पार्टीको एउटा सर भनौँ न
हजुर। तपाईँलाई त भोलि यो दर्शकहरूले चाहिँ कमेन्टमा रवीन्द्र मिश्रको झोले रहेछ भन्ने अभिव्यक्ति आउन सक्छ, तपाईँ त्यो विरुद्धमा के भन्न चाहनुहुन्छ?
होइन। तपाईँको यो भन्नेले जे पनि भन्नु छ भने भनौँ न, खुट्टा तान्नेले खुट्टा तान्छ भनौँ न, खुट्टा तान्नेले खुट्टा तान्छन्, तिनीहरूको कुरा हामी पट्याउँछौँ र भनेर भनौँ न। हामीलाई त यो राजतन्त्र चाहिएको हो भनौँ न, राजतन्त्र चाहिएको।
हजुर हजुर हजुर। राजतन्त्र चाहिएको त राजा बाहिरै छ, तपाईँ रवीन्द्र मिश्रको कुरा गर्दै हुनुहुन्छ अनि कानुन विपरीत तपाईँ जान खोज्दै हुनुहुन्छ, नाराबाजी लगाउँछु भन्दै हुनुहुन्छ। यो विषयमा त अनि तपाईँलाई जनताले त नराम्रो पो सोच्ला त।
अब रवीन्द्र मिश्र उहाँलाई पनि राजै चाहिएको हो होइन, उहाँलाई पनि राजै चाहिएको, हामीलाई पनि राजै चाहिएको हो।
हजुर हजुर
हामी त राजा ल्याउने योजनामा हो नि त हामी त। तपाईँको यो जस्तो कि त यो शुक्रबारको घटनामा हजुरले तपाईँको यो पुलिसहरूले यतिकै त यतिकै त तपाईँको यो असुर ग्यास फालेको, तपाईँको यो असुर ग्यास, तपाईँको यो बन्दुकको फोरा यतिकै त फाल्न पाइँदैन नि तपाईँको यो भनौँ न घरको छत माथिबाट।
हजुर हजुर हजुर
तपाईँको यो दुर्गा प्रसाईले, तपाईँको यो दुर्गा प्रसाईले त हजुरको यो गाडी पेलेर लगेर त गल्ती भएको हो नि त।
हजुर हजुर।
भनौँ न उहाँले त निषेधाज्ञा तोड्यो नि त।
हजुर हजुर।
निषेधाज्ञा तोड्यो नि त उहाँले।
हजुर हजुर। हस् त सर, धन्यवाद है।
नमस्ते।
आज तपाईँ यहाँ काठमाडौँ जिल्ला अदालत अगाडि आउनुको कारण के हो?
आज चाहिँ हामीले चाहिँ 77 जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ विज्ञप्ति दिने कार्यक्रम थियो।
हजुर हजुर। हजुर हजुर।
यहाँ जिल्ला प्रशासनको सिडिओलाई हामीले बुझायौँ होइन।
हजुर हजुर।
हाम्रो प्रतिवेदन बुझायौँ। अनि त्यहाँपछि चाहिँ अब हाम्रा विभिन्न मागहरू छन्।
हजुर। हजुर हजुर। तपाईँहरूको माग चाहिँ के के हो बताउनु मिल्छ?
15 गतेको कुनैको घटनामा चाहिँ घटेका ती शहीद भएकाहरूलाई पनि शहीद घोषणा गरियोस्।
हजुर हजुर हजुर।
दुईटा भाइहरू बित्नु भएको छ, त्यसमा शहीद घाइतेको चाहिँ उपचार होस्।
हजुर। हजुर।
र जुन हाम्रा वरिष्ठ नेता उपाध्यक्ष रवीन्द्र मिश्र होइन, पशुपति खड्का लगायत थुप्रै दाजुभाइहरू चाहिँ हिरासतमा हुनुहुन्छ अहिले पनि, उहाँहरूलाई पनि रिहाई होस् भन्ने चाहिँ हाम्रो माग रहेको छ।
हजुर हजुर हजुर।
देशमा भ्रष्टाचार मुक्त होस्, सुशासन होस् र त्यसको साथै राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल चाहिँ कायम हुनुपर्छ भन्ने चाहिँ मेन हाम्रो त्यो माग हो। र हाम्रा नेताहरू चाहिँ रिहाई हुनुपर्छ भन्ने नै माग हो। र देशमा चाहिँ एउटा स्वतन्त्र होइन उच्च स्तरीय चाहिँ न्यायिक छानबिन समिति पनि गठन होस् होइन। गठन गरेर चाहिँ यी घटनाहरू के कसरी भए, कोबाट घटाइए भन्ने कुरा पनि राज्यले चाहिँ सत्य तथ्य निकालोस् भन्ने कुरा पनि हो।
तपाईँहरूले यसरी हिन्दू राज्य कायम होस् भन्दै गर्दाखेरि अरू देशमा पनि त अरू अरू धर्मावलम्बीहरू छन्, उनीहरूमाथि ठेस, उनीहरूको आस्थामाथि ठेस पुग्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, पुग्दैन। यो त विश्वमा एउटा मात्र राष्ट्र हिन्दू अधिराज्य नेपाल भन्ने थियो होइन, त्यो एउटा नेपालको पहिचान पनि हो। र यहाँ पनि सबै जात जाति धर्म संस्कृतिका मान्छे होइन मिलेरै बसेको इतिहास छ नि त। कहिले पनि हाम्रो यहाँ धार्मिक दङ्गा भएको छैन होइन। कहीँ मुस्लिम राज्य छ, कहीँ अब बुद्धिस्ट राज्य छ भने नेपालमा चाहिँ विश्वमा चाहिँ यो नेपाल चाहिँ पशुपतिनाथको देश, बुद्धको देश भएकोले चाहिँ हिन्दू अधिराज्य नेपाल होस् भन्ने चाहिँ आम नागरिकको र अरू अन्य देशमा बस्ने हिन्दूहरूको पनि त्यो चाहिँ माग आकाङ्क्षा रहेको छ।
नेपाललाई हिन्दू राज्य नै बनाउनु पर्छ भन्ने चाहिँ माग चाहिँ किन त तपाईँको?
होइन नि, त्यो त अब एउटा त्यसमा भयो भने अब सबैको संरक्षण पनि हुँदै आएको हो, मुस्लिमहरू सबैजना चाहिँ यसमा अटेको हो। र एउटा हिन्दुत्वमा चाहिँ एउटा सबैलाई मान्ने, सम्मान गर्ने होइन, आफूभन्दा अग्रजलाई सानोलाई माया गर्ने, ठुलोलाई मान सम्मान गर्नेदेखि लिएर हाम्रा खोला नदी नाला बोट बिरुवा ढुङ्गासम्मको हामी माया सत्कार गर्ने, पूजा गर्ने, त्यसको उपयोगिता, त्यसको महत्त्व बुझेको त्यस्तो किसिमको चाहिँ भएको कारणले नै हिन्दू राष्ट्र होस् भन्ने, हिन्दू राष्ट्र हुँदाखेरि
अरू अरू धर्मावलम्बीहरूले त यो स्वीकार गर्दैन होला नि त, हामी पनि छौँ यो देशमा, हामी पनि यो देशको नागरिक हो भन्ने उनीहरूको पनि त आस्था होला नि।
उनीहरूको धर्मप्रति नै हाम्रो कुनै आपत्ति होइन, हस्तक्षेप होइन, तर आफ्नो एउटा धर्म हुँदा धर्मान्तरण चाहिँ गर्नु पाउँदैन होइन।
हजुर हजुर।
धर्मान्तरण मुस्लिमहरू पनि त नारायण दरबार
हजुर, लडाइँ पनि भइरहेछ अहिले त होइन, तत्काल हिन्दू र मुस्लिम बिचको अब ढुङ्गा।
अस्ति मात्रै वीरगञ्जमा हनुमान जयन्तीमा नि अब त्यस्तो भयो, अब यस्तै हुँदै
हजुर हजुर। हो, यस्तो अहिले यस्तो अवस्थामा तपाईँहरूले झन् हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि
हिन्दू राष्ट्र हुँदा त झन् संरक्षित थियो नि त, त्यस्तो कुनै हिन्दू दङ्गाहरू भएको थिएन कि पहिला चाहिँ। अहिले चाहिँ बरु अब कसले कम्पिटिसन भयो के, कसको सङ्ख्या क्रिस्चियनहरूको त्यतिकै बढिरहेछ होइन, मुस्लिमहरूको पनि बढिरहेछ। हिन्दू चाहिँ यस्तै हो भने त 2-4 वर्षमा त अब यहाँ जे पनि हुन्छ। त्यो कारणले गर्दा पनि एउटा अभिभावक जस्तो, संरक्षक जस्तो एउटा चाहिँ देशको पहिचान होइन। आज विश्वभरका हिन्दूहरू पशुपतिनाथको देश, बुद्धको देश होइन, मुक्तिनाथको देश भनेर, सगरमाथाको देश भनेर आउँछन्। त्यो हाम्रो एउटा पहिचान हो। हाम्रो आर्थिक अर्थतन्त्रको सबल पक्षको लागि पनि त्यो एकदम आवश्यक छ। त्यो कारणले गर्दा भनेको हामी त्यो हिन्दू राष्ट्र आउँदैमा अरू धर्मप्रति हाम्रो कुनै त्यस्तो हस्तक्षेप हुँदैन।
जस अब अरू धर्मलाई हस्तक्षेप नहुने तरिकाले चाहिँ नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने चाहिँ तपाईँको माग।
हाम्रो त्यही माग।
अनि अरू अरू धर्मावलम्बीहरूले चाहिँ अब होइन हिन्दू किन, हाम्रो राज्य, हाम्रो धर्मावलम्बीको राज्य घोषणा गरौँ न भन्ने होला उनीहरूको धारणा होला।
होइन, बहुमत जे कुरामा छ नि भाइ, बहुमत र अल्पमत हुन्छ नि त होइन।
त्यसमा चाहिँ तपाईँ हजुर हजुर हजुर।
95% हिन्दू भएको ठाउँमा अरू भनेको त 1-2% 2-4% छ नि त।
हजुर
अनि त्यस्तो त हुँदैन नि।
जुन देशमा पनि त्यो बहुमत भएको अहिले नै भन्ने सरकार पनि त बहुमतले सरकार बनाइरहेछ नि। अल्पसङ्ख्यकले एक सिट दुई सिट होइन, सानो सानो पार्टीले त सरकारमा बनाएको छैन नि। त्यस्तै बहुमतको त कम्तीमा कदर हुनु पर्यो नि होइन। धेरैजनाले कुराले यो राम्रो छ भन्यो भने त त्यो कुरालाई त मान्नु परिहाल्यो नि, त्यो कारणले पनि होइन।
त्यसो भए तपाईँ चाहिँ राजा आऊ अनि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर, तपाईँहरूको माग चाहिँ त्यो।
राजासहितको नेपाल कायम गर्ने होइन।
हजुर।
अहिले अब यो अहिले अवस्था व्यवस्था हेर्नु नि, देशमा भ्रष्टाचारहरू कति बढेको छ होइन, अन्याय अत्याचार छ, कसैलाई सुशासन छैन, न्याय छैन। आज त्यत्र त्यत्र भएका कल कारखाना उद्योग धन्दाहरू सबै बन्द छन् होइन। पहिला कति थियो, अहिले छैन, रोजगार छैन होइन। अहिले अब कति युवाहरू हाम्रो 3 करोड जनसङ्ख्यामा त 1 करोड त बाहिरै छन् है, सबै देशमा गरी 1 करोड छन् भने 2 करोड जनता यहाँ छन्।
1 करोड।
2 करोडमा पनि यहाँ अब वृद्ध र बच्चाहरू हेर्दाखेरि युवा अलि वयस्क 1 करोडदेखि जनसङ्ख्या छैन, सबै अल्पसङ्ख्यक हुन भइसक्यो है। भनेपछि अब यही देशमा स्वास्थ्यमा शिक्षामा पहुँच हुनु पर्यो होइन, स्वरोजगारहरू हुनु पर्यो, उद्योग धन्दा हुनु पर्यो, कल कारखाना हुनु पर्यो। त्यो चाहिँ राज्यले हेरेन नि त, हेर्नु त छ त कहीँ पनि 1000जना पनि लाई रोजगार दिएको कहीँ हामीले देखेको छ त? कल कारखाना उद्योग धन्दा कहीँ खोलेको देखेको छैन नि। हिजो त हामीले देख्दा देख्दै 20-30 वर्ष अघि त धेरै थियो नि त, त्यो त आज सबै कहाँ गयो के भयो होइन। त्यो भएको कारणले पनि सबै युवाहरू चाहिँ यही देशमा अटाउने, यहीँ बस्नु, यहीँ चाहिँ स्वरोजगार होस्, सुशासन होस्, देशमा न्याय मिलोस्, सबैलाई समान होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हस् त दिदी, धन्यवाद है।
धन्यवाद।